प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 23 गते सोमबार, तदनुसार सन् 2025 सेप्टेम्बर 8 तारिकको राशिफल। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक राशिफल हेर्नको लागि आजै च्यानललाई फलो गर्नुहोला। कुनै पनि ज्योतिषीय परामर्शका लागि हजुरहरूले स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुनेछ भने फोन गरेर समेत लाभ लिन सक्नुहुनेछ। आज कुम्भ राशिमा रहेको चन्द्रमाको प्रभाव मेषदेखि मीनसम्मका 12वटा राशिहरूलाई के कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको चर्चा परिचर्चा हामीहरू गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ र हामीहरू सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्ग जानकारी गराउनेछौँ। आजको तिथिमिति पञ्चाङ्ग जानकारी तपाईँहरूलाई गराउनेछौँ। आउनुहोस्, सबैभन्दा पहिला प्रवेश गरौँ पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल भदौ 23 गते सोमबार, तदनुसार सन् 2025 सेप्टेम्बर 8 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्षको प्रतिपदा तिथि आजबाट 16 श्राद्ध आरम्भ भएको छ भने आज 16 श्राद्धको पहिलो दिन प्रतिपदा तिथिको श्राद्ध रहेको छ। त्यस्तै गरेर आजको दिनमा पूर्व भाद्रपदा नक्षत्र रहेको छ भने धृति योग बालवकरण, आनन्दादि योगमा मुसल योग रहेको छ भने आज चन्द्रमा बेलुका 4:21 जाँदासम्म कुम्भ राशिमा, तत्पश्चात मीन राशिमा प्रवेश गर्नेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:46 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:15 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। बिहान सूर्योदय भएदेखि बिहान 7:20 जाँदासम्म उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ भने बिहान 7:20बाट बिहान 8:54 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। बिहान 8:54बाट बिहान 10:29 जाँदासम्म लाभ अत्यन्तै राम्रो समय र 10:29बाट मध्याह्न 12:03 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई पनि अत्यन्तै शुभ समय भनिन्छ। 12:03बाट दिउँसो 1:37 जाँदासम्म काल बेला रहेको छ, यसलाई अत्यन्तै हानिकारक अशुभ समय भनिन्छ भने 1:37बाट दिउँसो 3:11 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम समय भनिन्छ। 3:11बाट सूर्यास्तसम्म रोग उद्वेग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि, तपाईँको आफ्नो राशिबाट आज चन्द्रमा एकादश भाव यानि कि 11औं भावमा रहेको छ। लाभस्थाने विविध लाभ भन्ने चन्द्रमाको चन्द्रग्रह गोचरीय फल आज तपाईहरूलाई मिल्दैछ। एकादश भावमा रहेको चन्द्रमा, जसले गर्दाखेरि आज तपाईँको मन प्रसन्न रहनेछ। तपाईँले आँटी ताकेका कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँ छोटो तथा लामो दूरीको यात्रा गर्न सक्नुहुनेछ। केही विशेष फरक किसिमको अनुभूति तपाईँले गर्न सक्नुहुनेछ। आजको दिन एकदम राम्रो रहेको छ। आज दैनिक काम कारोबार, बन्द व्यापार, पेसा, नोकरी गर्ने जनहरूले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन उत्तम रहेको छ। आज आफूभन्दा अग्रजहरूबाट प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ, सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज मान सम्मान इज्जत तपाईँको बढेर जान्छ भन्ने किसिमको दिन तपाईँहरूका लागि रहेको छ भने आजको दिन विद्यार्थी भाइ बहिनीहरूका लागि आज पठन पाठनमा रुचि बढ्नेछ। पठन पाठन, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा तपाईँले लाभ लिन सक्नुहुनेछ। आज तपाईँको मन प्रसन्न रहन्छ भन्ने दिन हो। आज प्रयोगात्मक कार्य, सृजनात्मक क्षेत्रमा तपाईँहरू लाग्न सक्नुहुनेछ। त्यस्तै गरेर प्रेम सम्बन्धमा समधुरता छाउनेछ। प्रेम प्रेमिका बीचका असमझदारीहरू हटेर जानेछन्। दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। दाम्पत्य सम्बन्धमा पनि मधुरता छाएर अगाडि बढ्ने दिन देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। स्वास्थ्यमा आएका समस्याहरू हटेर जाने तपाईँहरूका लागि देखिएको छ।
जागिरजनहरूका लागि पनि आजको दिन राम्रो देखिन्छ भने आज तपाईहरूले रातो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुनेछ। त्यसै गरेर तपाईहरूले घरबाट निस्कँदाखेरिमा तपाईहरू अलिकति पूर्व दिशाको चाहिँ साइड गरेर निस्कनु भयो भने झन् राम्रो हुनेछ। खेल प्रेमीहरू, खेलकुदमा लागेका व्यक्तिहरूका लागि आज राम्रो प्रदर्शन देखाउने दिन हो। आज जनताको साथ सपोर्ट पूर्ण रूपमा प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। आज लाभ मिल्छ, आज सुख अनुभूति गर्न सकिन्छ भन्ने दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका जनहरूको लागि आजको दिन राम्रो रहेको छ। कलाकारिताको क्षेत्रमा रहेका जनहरूले आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने कृषि पशुपालनको क्षेत्रमा लागेका जनले पनि आज केही न केही फाइदाजनक कार्यहरूमा तपाईँहरू लाग्न सक्नुहुन्छ, आज फाइदा लिन सकिन्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा व्यापार व्यावसायिक वर्गका लागि पनि राम्रो रहेको छ। आज समग्रमा हेर्ने हो भने सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा लागेका व्यक्तिहरूले पनि आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। आज बोलीले अथवा कुनै कामले जनताको मन जित्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता हनुमान, ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो फल प्राप्त हुनेछ। आज भाग्यको तपाईलाई 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट दशम भावमा चन्द्रमाको ग्रह गोचर रहेको छ। दशमी शुभ सुख भन्ने चन्द्रमाको गोचरीय फल तपाईलाई प्राप्त हुँदैछ। आज तपाईलाई केही शुभ समाचार मिल्नेछ। जुन कार्यमा तपाईको रोकावट आएको थियो, बाधा अडचनहरू आएका थिए, तपाईले सोचेभन्दा अलिकति विपरीत भइरहेको थियो, त्यस्ता क्षेत्रहरूबाट आज तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। शुभ समाचार सुन्न सक्ने, शुभ साइत गर्न सक्ने दिन हो। आज कहीँ लगानी गर्ने सोच छ, नयाँ कामहरू अगाडि बढाउने सोच छ भने तपाईले गर्न सक्नुहुन्छ, त्यसमा कुनै दुईमत रहने छैन। त्यस्तै गरेर आजको दिनमा तपाईहरू जति पनि नयाँ अवसरको खोजीमा हुनुहुन्छ, जागिरको खोजीमा हुनुहुन्छ, उहाँहरूले अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। समयलाई चिनेर तपाईहरू अगाडि बढ्नुहोला। अवसर प्राप्त हुने दिन हो तपाईहरूका लागि आजको दिन। त्यस्तै गरेर तपाईहरूले आज घर परिवारको साथमा चाहिँ राम रमाइलो गर्ने, घर परिवारको विषयमा चाहिँ आफूले चाहिँ अझ जिम्मेवारी वहन गर्ने किसिमको पनि दिन तपाईहरूका लागि रहेको छ। आज परिवारको साथमा लामो दूरीको यात्रामा समेत तपाईहरू निस्कन सक्नुहुनेछ। आज राम रमाइलो गर्ने, जमघट गर्ने दिन पनि हो। आज घर परिवारका कारोबार मिलाउने दिन पनि तपाईहरूका लागि रहेको छ। आज हजुरहरू जति पनि सामाजिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ, राजनीतिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ, तपाईको कामले जनता प्रसन्न हुनेछन्। आज तपाईले काम गरेर जनतालाई आफ्नो पक्षमा पार्ने दिन हो। आज बोलेर भन्दा पनि काम गरेर जनतालाई आफ्नो पक्षमा पार्ने दिन तपाईहरूका लागि भएको कारणले काममा फोकस गर्नुहोला। माया प्रेममा तपाईहरूको आज समधुरता देखिन्छ। एकान्तको वातावरण तपाईहरूका लागि महसुस हुनेछ। स्वास्थ्यमा रहेका समस्याहरू हटेर जानेछन्। स्वास्थ्यमा पक्कै पनि सुधार आउनेछ भने दाम्पत्य सम्बन्धमा पनि समधुरता छाउने देखिन्छ भने घर गृहस्थमा रहेका गृहिणी वर्गका लागि भने आज परपाहुनाको सेवामा दिन बित्न सक्छ अथवा लामो समयदेखि भेटघाट नभएका परपाहुना आफन्तजनहरूसँग तपाईँको भेटघाट हुने योग पनि बनिरहेको छ। आज हजुरहरूले विशेष गरेर सेतो रङको कपडाहरूको प्रयोग गर्नुभयो भने अथवा सेतो रङको रुमालको एउटा प्रयोग गर्नुभयो भने तपाईलाई एकदम राम्रो हुनेछ। र दक्षिण दिशाको यात्रा गरी अथवा थोरै दुई चार पाइला भए पनि त्यसरी अगाडि बढ्नुभयो भने तपाईँका लागि शुभ हुनेछ। भगवतीको आराधना गर्ने, घरबाट निस्कनुभन्दा पहिला देवीको चाहिँ आराधना गरेर यसो देवीलाई फुलहरू चढाएर निस्कनु राम्रो हुन्छ। खेल प्रेमीहरूका लागि आज मेहनत गर्ने खालको दिन हो। आज टिमवर्क गरेर अगाडि बढ्नुपर्छ। आज कोचको कुराहरू सुनेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन कर्म गर्ने, खालको दिन हो। आज तपाईँहरू कुनै नयाँ अझ विकसित भएर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। कृषि पशुपालनको क्षेत्रमा तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। आफ्नो कृषि पशुपालनको क्षेत्रलाई अझै अगाडि बढाउन सक्ने पनि देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूको लागि राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आज अलिकति बढी मेहनत गर्नुपर्ने, अलिकति बढी सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू रहन्छ। आज तपाईँहरूका लागि केही परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अलि बढी मेहनत भएको तपाईँलाई महसुस हुन सक्छ। मेहनत भए पनि सफलता तपाईँको हातमा रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ तपाईहरुका लागि दक्षिण। आज तपाईहरूले माता दुर्गाको पूजा आराधना गरी ओम दुम दुर्गायै नमः यो मन्त्र कम्तीमा 9 पटक जपी अगाडि बढी तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट नवम स्थान यानि कि भाग्य स्थानमा रहेको छ। कृष्ण पक्षको चन्द्रमा भएको कारणले मानराज भय भन्ने चन्द्रमाको फल तपाईहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा तपाईले आफ्ना कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने दिन हो। अझ सरकारी काम कार्यहरूमा बाधा अडचनहरू आइरहेको छ भने त्यसको बाधा अडचन खुलाउनका निमित्त तपाईले प्रयत्न गर्नुपर्छ र प्रयत्न गर्दा लाभ मिल्छ। तर अलिकति चुनौतीहरू भने बढी मिल्न सक्छन् भन्ने दिन हो। आज म को हुँ, मेरो इज्जत कति छ भन्ने कुरा पनि विचार गरेर तपाईले काम गर्नुपर्छ। अन्यथा चाहिँ तपाईलाई कसैले तपाईको चाहिँ मान सम्मान गिराउने तरिकाले तपाईलाई चाहिँ कसैले काम गर्न सक्छ। त्यही भएर चाहिँ आफ्नो इज्जत पनि सम्झेर तपाईले चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने दिन हो। आज सरकारी काम कार्यहरू गर्दाखेरि पब्लिक ठाउँमा चाहिँ बोल्दाखेरि अथवा कुनै पनि कुराप्रति चाहिँ टिका टिप्पणी गर्दाखेरि धेरै ख्याल गर्नुपर्छ। उल्टो आफ्नै चाहिँ इज्जतमा दागी लगाइदिने कामहरू गर्न सक्छन्। आफू ट्रोलको एउटा चाहिँ पात्र बन्न सकिन्छ। त्यो कुराहरू एकदम एकदम तपाईहरूले चाहिँ ख्याल गर्नुहोला। अब स्वास्थ्यमा आज तपाईको मध्यम किसिमको दिन रहेको छ। खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज पठन पाठनमा रुचि बढ्ने देखिएको छ भने आज आफूले जानिएको छैन भने गुरुहरूसँग परामर्श लिएर अगाडि बढ्नु, गुरुहरूसँग चाहिँ त्यो विषयमा चाहिँ जान्न खोज्नु तपाईका लागि लाभदायी हुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईका लागि दिन शुभ देखिएको छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा समधुरता छाउने देखिन्छ, तर आफन्तको केही कुराले गर्दाखेरि मनमा निराशा छाउन सक्छ भन्ने देखिन्छ। तर त्यस्ता कुराहरूलाई अनदेखा गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि लाभदायी होला। आज तपाईहरूका लागि जति पनि खेल क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि खेलमा राम्रो प्रदर्शन देखाउन सक्ने दिन हो, तर खेल्दा खेल्दै स्वास्थ्यमा समस्याहरू पनि रहिरहन सक्छ। खानपानमा विचार पुर्याउनु होला। गृहिणी वर्गहरूका लागि आज बढी दौडधुप गर्ने र आज धर्म कर्मप्रति पनि तपाईको रुचि बढ्ने दिन देखिएको छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका जनहरूका लागि दिन राम्रो रहेको छ। कृषि पशुपालनको क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो क्षेत्रलाई अझ अब्बल बनाउनका लागि आफूभन्दा अग्रजहरूबाट सल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरेर जागिरी जनहरूका लागि आज काममा अलिकति बढी दौडधुप हुन सक्ने दिन हो। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज बोल्दाखेरि विचार पुर्याउनु पर्छ तपाईहरूका लागि, अन्यथा शुभ रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता भगवान सूर्य। ओम घृणी सूर्याय नमः यो मन्त्र कमसेकम 12 पटक जपेर अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ। अब भने तपाईहरूका लागि आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट आठौं भावमा चन्द्रमाको ग्रहगोचर रहेको छ। अष्टमी कष्टम भन्ने चन्द्रमाको ग्रहगोचरीय फल तपाईलाई प्राप्त हुन सक्छ। आज तपाईहरूका लागि दिन काम गर्दै गर्दाखेरि अलिकति बढी चुनौतीहरू रहन सक्छन्, तर दिन ढल्दै गए सँगसँगै राम्रो सफलता प्राप्त गर्न सकिन्छ, चुनौतीहरूलाई चिरेर अगाडि बढ्न सकिन्छ भन्ने दिन हो। आज कहाँ जाउँ कसो गरौँ भन्ने किसिमको दोधार हुन सक्छ। आज अलिकति दौडधुप बढी हुन सक्छ भन्ने कुरा मात्रै हो। दौडधुप बढी भए पनि, दोधार भए पनि, जे जे भए पनि दिन ढल्दै गए सँगसँगै मनमा शान्ति, काममा सफलता तपाईलाई पक्कै पनि मिल्नेछ। तर आज तपाईहरूले नयाँ लगानी गर्न खोज्नु भएको छ भने आज लगानीका लागि राम्रो छैन। लामो दूरीको यात्रा गर्न खोज्नु भएको छ भने लामो दूरीको यात्राका निमित्त पनि आजको दिन तपाईका लागि राम्रो छैन। त्यसैले यात्रा नगर्नु, लगानी नगर्नु, अरू कुरामा तपाईहरू त्यस्तो आत्तिनु पर्दैन। आज अझ नयाँ काम भन्दा पनि पुरानै कामलाई अगाडि बढाउनु तपाईहरूका लागि श्रेयस्कर हुन सक्छ। स्वास्थ्यमा अलिकति ख्याल पुर्याउनु होला। बाटो हिँड्दा, बाटो काट्दाखेरि अथवा विभिन्न किसिमका वन्यजन्तुबाट अथवा कुकुर इत्यादिहरूबाट पनि सतर्क रहनुपर्छ। सिंह भएका जनावर इत्यादिहरूले तपाईलाई हान्ने अथवा कतिपयले टोक्ने जस्ता समस्याहरू चाहिँ रहिरहन सक्छन् भने आज हिँड्दाखेरि अथवा घरमै बस्दा पनि ताला चापीहरू पक्का लगाउनुपर्छ। वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने जस्ता कुराहरू रहन सक्छन्। शारीरिक रूपमा सामान्य चोटपटकको योग तपाईहरूका लागि रहन सक्छ भने मानसिक रूपमा केही तनावहरू बढ्न सक्नेछन्। विद्यार्थीहरूका लागि पठन पाठनमा अलिकति बढी चुनौती देखिन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा अलि बढी तपाईहरूका लागि चुनौती रहन सक्छन् भने आज प्रेम सम्बन्धमा सामान्य खटपट रहन सक्छ अथवा प्रेमी प्रेमिकाको एकअर्कालाई साथको आवश्यकता परेको देखिन्छ। दाम्पत्य सम्बन्धमा एकअर्काको कुरा बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरेर गृहिणीवर्गहरूका लागि आज बढी दौडधुप हुने, आफ्नो स्वास्थ्यमा पनि अलिकति समस्याहरू देखा पर्ने खालको समस्याहरू रहिरहन सक्छ। कृषि पशुपालनको क्षेत्रमा तपाईहरूलाई आफूले सोचेभन्दा विपरीत किसिमको फल मिल्न सक्छ। अलिकति वस्तुभावमा चाहिँ रोगहरू देखा पर्न सक्छ भन्ने किसिमको यो कृषि पशुपालनको क्षेत्रमा देखिन्छ भने अन्य क्षेत्रमा राम्रो छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आज आर्थिक लेनदेन गर्दाखेरि ख्याल गर्नुहोला। उधारो को कारोबार सकेसम्म नगर्नुहोला। त्यस्तै गरेर जति पनि सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू कम बोल्ने, धेरै काम गर्ने दिन हो र आज अरूको विषयमा बोल्दाखेरि धेरै विचार पुर्याउनुपर्छ। सानो कुराले तपाईँको करियरलाई असर गर्न सक्छ, यो कुराको विचार गर्नुहोला। खेल प्रेमीहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। आज एक्लै भन्दा पनि टिमवर्क गर्ने र साथी सङ्गीले पनि के भन्छन्, दर्शकले के खोजिरहेका छन्, यो कुरालाई बुझेर अगाडि बढे पक्कै पनि राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ रातो, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ उत्तर। आज तपाईहरूले माता लक्ष्मीको मन्त्र ओम लक्ष्मी नमः यो मन्त्र कमसेकम 11 पटक जपेर अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट सप्तम घरमा रहेको छ। सप्तमी द्रव्य प्राप्ति सुख भन्ने चन्द्रमाको ग्रहगोचरीय फल आज तपाईलाई मिल्दैछ। आज तपाईले आफूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट राम्रो लाभ लिन सक्नुहुनेछ। आय आम्दानीका स्रोतहरू तपाईका बढ्नेछन्। कहीँ कतै आर्थिक लेनदेनका कारोबारहरू मिलाउनु पर्नेछ भने आज तपाईहरूले सहजतापूर्वक आर्थिक कारोबारहरूलाई मिलाउन सक्नुहुनेछ। आज तपाईँ आर्थिक रूपमा चाहिँ मजबुत हुन सक्ने दिन हो। आज तपाईँले कहीँ आर्थिक लगानी गरौँ, भोलिका लागि दिगो लगानी गरौँ भन्न सक्नुहुनेछ। आज केही भौतिक भोग विलासिताका चिजवस्तुहरू तपाईँले खरिद गर्न सक्नुहुनेछ अथवा त्यसमा चाहिँ लगानी गर्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईहरूका लागि बनेको छ। आज मन प्रसन्न रहनेछ। स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन् र तपाईहरू जति पनि प्रेम सम्बन्धमा हुनुहुन्छ उहाँहरूका लागि प्रेम सम्बन्धमा आएका समस्याहरू हटेर जान्छन्। प्रेम सम्बन्धमा राम्रो रहनेछ। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त हुनेछन्। घर परिवारमा एउटा सुखको माहौल सिर्जना हुनेछ। त्यस्तै गरेर खेल प्रेमीहरूले खेलकुदमा राम्रो प्रदर्शन देखाउन सक्नेछन्। गृहिणी वर्गहरूका लागि आज धेरै समयपछि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुने, आफ्नो माया आफ्नो पार्टनरले चाहिँ तपाईँलाई केही उपहार दिन सक्ने अथवा आफूले पनि पार्टनरलाई खुसी गराउन सक्ने दिन तपाईँहरूका लागि रहेको छ। कृषि पशुपालनको क्षेत्रमा राम्रो व्यापार हुनेछ। आज सबैले तपाईँको प्रशंसा गर्नेछन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरमा रहेका जनहरूका लागि आज तपाईले मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। पदोन्नतिका योगहरू बन्न सक्छन् भन्ने योग देखिन्छ भने सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज सानो काम गरेर ठूलो श्रेय लिन सक्ने दिन हो। आज तपाईले बोलेर सबैको मन जित्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजै सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले आज सफल भएको महसुस गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ गाढा रातो कलेजी, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता भगवान सूर्य। ओम घृणी सूर्याय नमः यो मन्त्र कमसेकम 12 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट छैटौं घरमा रहेको छ। छैटौं घरमा रहेको चन्द्रमा षष्ठी वित्त लाभ भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज तपाईलाई प्राप्त हुँदैछ। छैटौं ठाउँमा रहेको यो चन्द्रमाको ग्रह गोचर जसले तपाईको दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईलाई धेरै लाभ हुने सङ्केत गरेको छ। तपाईका इच्छा मनोकांक्षाहरू पुरा हुने सङ्केत गरेको छ भने तपाईले आर्थिक रूपमा चाहिँ कसैलाई सहयोग गर्न सक्नुहुनेछ र तपाईले आर्थिक रूपमा सहयोग खोजिरहनु भएको छ भने तपाईलाई सहयोग गर्ने हातहरू तपाईको धेरै हुनेछन्। तपाईलाई सहयोग दिने हातहरू प्रशस्त मात्रामा रहने देखिन्छ। आज तपाईलाई ससुराली मावली माइती पक्षबाट पनि पूर्ण रूपमा साथ सपोर्ट हुन्छ भन्ने दिन हजुरहरूको लागि हो। आजको दिनमा परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईले सरलतापूर्वक यस्ता किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सहभागी हुन सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा समधुरता छाउने योग बनिरहेको छ। प्रेम सम्बन्धमा समधुरता छाउनेछ। दाम्पत्य सम्बन्धमा एकअर्काको परिपूरक बनेर अगाडि बढेको एकदम राम्रो हुनेछ। खेलकुदमा तपाईले आफ्नो दर्शकको चाहिँ मन जित्न सक्नुहुनेछ, सबैको मनमा बस्न सक्नुहुनेछ भन्ने दिन हो भने गृहिणी वर्गहरूका लागि आज माइतीको चाहिँ यादले अलिकति सताउन सक्छ, माइती पक्षसँग भेटघाट हुन सक्छ भन्ने दिन हो भने गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले आज केही हदसम्म आर्थिक लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले कुनै आफ्नो प्रस्तुतिलाई देखाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूले राम्रै लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्ना मान्छेहरूको मात्र कुरा नसुनेर परको व्यक्तिहरूको पनि कुरा सुन्ने बानीको विकास गर्नुभयो भने पक्कै पनि तपाईलाई राम्रो हुनेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ खैरो। आज तपाईहरूका लागि शुभ दिशा रहनेछ दक्षिण भने आज हजुरहरूले भगवान शिवजीको आराधना गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। ओम नमः शिवाय यो मन्त्र कमसेकम 11 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ भने आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको राशि लग्नबाट पञ्चम भावमा चन्द्रमाको ग्रह गोचर रहेको छ। सुख कार्यलाभ भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज तपाईहरूलाई मिल्दैछ। हिजो अस्ति जुन कामहरू बनेका थिएनन्, जुन काममा समस्याहरू आएका थिए, त्यस्ता कामहरूमा आज सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज परिवारको साथमा अथवा आफ्नो पार्टनरको साथमा नयाँ स्थानको लाभ लिन सक्नुहुन्छ, नयाँ स्थानमा भ्रमण गर्न सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। त्यस्तै गरेर आज तपाईहरूले काम गर्दाखेरि राम्रो हुने लाभ मिल्ने योग त छ, तर काम गर्दाखेरि अलिकति सतर्कता अपनाउनु पर्ने देखिन्छ। सतर्कता नअपनाउँदाखेरि तपाईलाई विभिन्न किसिमका समस्याहरूले चाहिँ सताउन सक्छ भनेर पनि देखिन्छ। त्यसैले अलिकति सतर्कता अपनाउनु होला। काममा चुनौती हुन सक्छन्, प्रतिस्पर्धीहरू बढी हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। अन्यथा अरू कुरामा चाहिँ राम्रो देखिन्छ। प्रेम सम्बन्धमा पनि सुखद अवसर, भेटघाटको अवसर तपाईहरूलाई रहनेछ। दाम्पत्य सम्बन्धमा अझ सम्बन्ध राम्रो हुँदै जानेछ। खेलकुदमा चाहिँ तपाईहरूले चाहिँ राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूले आफूभित्र भएको कलात्मक क्षमता देखाउन सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि यो राम्रो रहेको छ। स्वास्थ्यमा समधुर सुधार देखिनेछ भने जागिरे जनहरूका लागि आज आफूभन्दा अग्रज व्यक्तिहरूसँगको सरसङ्गत बढ्ने देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि समय राम्रो रहेको छ। व्यापार व्यवसायले लगानीका लागि पनि समय राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता भगवान विष्णु। विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र कमसेकम 12 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको तपाईलाई 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट चतुर्थ भावमा चन्द्रमाको ग्रहगोचर रहेको छ। चतुर्थे रोगमानार्थ भन्ने फल तपाईलाई प्राप्त हुँदैछ। आज चतुर्थ भावमा रहेको चन्द्रमा तपाईहरुका लागि मध्यम किसिमको देखिन्छ। तपाईले गर्दै आइरहेको काम कारोबार इत्यादिहरूमा अलिकति चनाखो रहनुपर्ने देखिन्छ। आज तपाईले चाहिँ घर परिवारको कुरालाई पनि सुनेर अगाडि बढ्नुपर्छ। घर परिवारका समस्यालाई समयमै समाधान गर्न सके अरू कुरामा पनि तपाईले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा अलिकति खानपानमा विचार पुर्याउनुहोला। पहिलादेखि नै स्वास्थ्यमा समस्याहरू छ भने डाक्टरको सरसल्लाह लिइरहनु राम्रो हुन्छ, अन्यथा यसले अझ रोगले चाहिँ च्याप्न सक्छ। घरमा रहेका वृद्ध वृद्धजनहरू, आमा बुवाहरूप्रति आफू कृतज्ञ भएको चाहिँ अत्यन्तै अत्यन्तै तपाईहरुका लागि राम्रो हुनेछ। आज कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रजबाट सरसल्लाह लिएर काम गर्नु राम्रो हुनेछ। आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा मध्यम किसिमको दिन तपाईहरुको लागि रहेको छ। खेलकुदमा आज घर परिवारको कुराले गर्दाखेरि खेलमा फोकस गर्न नसकिने हुन सक्छ। गृहिणी वर्गहरूका लागि आज केही तनाव, केही खुसी मिश्रित किसिमको फल तपाईहरुका लागि रहिरहन सक्छ भने कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि दिन सुखद रहनेछ भने जागिरे जनहरूका लागि काममा बढी दौडधुप भएको महसुस तपाईहरुले गर्न सक्नुहुनेछ। आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूले बोल्दाखेरि विचार पुर्याउनुपर्छ र तपाईहरुले समाजका निमित्त केही कर्म गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश, ओम श्री गणेशाय नमः। यो मन्त्र कमसेकम 21 पटक जपी भगवान गणेशलाई दुबो अर्पण गरी अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट तेस्रो घरमा रहेको छ। तृतीय स्थानमा रहेको चन्द्रमा, जसले तृतीय धनप्राप्ति सुख भन्ने चन्द्रमाको ग्रहगोचरीय फल आज तपाईलाई मिल्दैछ। आज तपाईको कारोबार सशक्त रहनेछ। आर्थिक रूपमा तपाई मजबुत बन्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले आर्थिक लाभ सँगसँगै केही तपाईहरूले घर, जग्गा जमिन, सवारी साधन जस्ता चिजवस्तुहरू पनि जोडजाम गर्न सक्नुहुनेछ। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा सुखद समाचार मिल्नेछ भन्ने दिन तपाईहरूका लागि रहेको छ। धनु राशि हुने महानुभावहरूका लागि आज स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्। शरीर अत्यन्तै स्फूर्तिवान रहनेछ। शरीर हल्का भएको तपाईहरूले महसुस गर्न सक्नुहुनेछ। नयाँ नयाँ क्षेत्रमा लाग्न सक्नुहुनेछ। नयाँ नयाँ अवसरहरू तपाईलाई मिल्नेछन्। त्यस्तै गरेर आजको दिनमा प्रेम सम्बन्धमा रहेका समस्याहरू हटेर जानेछन्। सम्बन्धमा समधुरता छाउनेछ। घर गृहिणीहरूका लागि आज अलिकति कामको दौडधुप बढी हुन सक्छ। आज पुराना साथीभाइ इष्टमित्रहरूसँग तपाईँको भेटघाट हुन सक्छ अथवा तपाईहरूको चाहिँ बोलचाल हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर दाम्पत्य सम्बन्धमा समधुरता छाउने देखिन्छ। श्रीमान श्रीमतीले एकअर्काको सपोर्ट गरेर अगाडि बढ्नु राम्रो हुनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूले आज राम्रो प्रस्तुति देखाउन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। कृषि पशुपालनको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन राम्रो छ। कृषि पशुपालनको क्षेत्रमा लागेका व्यक्तिहरूले आज आफ्नो लगानीलाई बढाउन सक्नुहुनेछ, सबैको मन जित्न सक्नुहुनेछ भन्ने दिन हो भने जागिरमा रहेका व्यक्तिहरूका लागि आज जागिरमा बढुवाका योगहरू बन्न सक्छन्। आफूभन्दा अग्रजले तपाईँको कामको प्रशंसा गर्ने दिन रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज पठन पाठनप्रति रुचि बढाउने, आफूभन्दा अग्रजसँग चाहिँ सिक्ने गर्नु राम्रो हुनेछ। आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि राम्रो छ। आज मान सम्मान इज्जतहरू तपाईँको बढेर जाने देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान गणेश। ओम श्री गणेशाय नमः। यो मन्त्र कमसेकम 21 पटक जप गरी भगवान गणेशलाई दुबो र लड्डु अर्पण गरेर अगाडि बढ्नु तपाईँका लागि लाभदायी हुनेछ। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा रहेको छ। द्वितीय धनलाभ सुखम भन्ने चन्द्रमाको ग्रहगोचरीय फल आज तपाईहरूलाई प्राप्त हुँदैछ। आज तपाईँले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा लाभ त मिल्छ, तर अलिकति बढी चुनौती हुन सक्ने भएका कारणले चुनौतीको सामना गर्नुपर्ने स्थिति पनि स्वीकार गर्दै अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईहरूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका इच्छा आकाङ्क्षाहरू पूर्ण भएर जाने योग बनेको छ। आज तपाईँले नयाँ लगानी गर्न खोज्नु भएको छ अथवा काम सुरु गर्न खोज्नु भएको छ भने राम्रो छ, तर अरूलाई ऋण दिने काम गर्दै हुनुहुन्छ भने एकदम विचार पुर्याउनु होला र सन्तानका निमित्त पैसा खर्च गर्दै हुनुहुन्छ भने सन्तानका लागि हो भने चाहिँ ख्याल गर्नुहोला। सन्तानको काम गर्दाखेरि अलिकति विचार पुर्याउनुपर्छ। सन्तानको काम गर्दा विचार पुर्याइएन भने भोलिका दिनमा समस्या हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन निकै राम्रो मानिएको छ। विद्यार्थी भाइ बहिनीहरूले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। एकान्तको वातावरण मिल्नेछ। दाम्पत्य सम्बन्धमा पनि समधुरता छाउने देखिन्छ। दाम्पत्य सम्बन्धमा भएका समस्याहरू हटेर जानेछन्। भौतिक विलासिताका चिजवस्तुहरू खरिद गर्न सकिनेछ। आज मिष्ठान्न भोजनहरू पनि तपाईँलाई प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। खेल प्रेमीहरूका लागि दिन राम्रो छ। आज मेहनत गरे अनुसारको सफलता मिल्छ। सबैको हाइहाईको पात्र बन्न सकिनेछ। गृहिणी वर्गहरूका लागि आज अलिकति व्यस्तता बढ्न सक्ने दिन हो। त्यस्तै गरेर आज सन्तानको धेरै याद आउन सक्छ भन्ने देखिन्छ। टाढा रहेका सन्तानहरूसँग फोनको माध्यमबाट भए पनि जोडिने अवसर पक्कै मिल्न सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा तपाईँलाई लाभ मिल्ने देखिन्छ। कृषि पशुपालनको क्षेत्रमा पनि राम्रो लाभ मिल्ने देखिएको छ। व्यापार व्यवसायका लागि आजको दिन शुभ रहेको छ। सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज सबैको मन जित्न सक्नेछन्। बुद्धिको प्रयोग गरेर श्रेय लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्टदेवता रहनुभएको छ भगवान विष्णु। भगवान विष्णुको पूजा आराधना गरी ओम विष्णवे नमः यो मन्त्र कमसेकम 16 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नमै रहेको छ। स्वक्षेत्रे अन्नलाभम पुष्टि भन्ने चन्द्रमाको फल प्राप्ति भएको छ। आज तपाईको स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्। तपाईको मन अत्याधिक चङ्गा रहनेछ। तपाईले आँटे ताकेको कार्यमा सफलता मिल्नेछ। तपाईका कामहरू जुन काममा लामो समयदेखि समस्या भइरहेका थिए, बाधाहरू मिलिरहेका थिए, त्यस्ता कार्यहरू अब तपाईको धमाधम सम्पन्न हुनेछन्। आज तपाईको मन प्रसन्न छ। नयाँ वस्त्रहरू, नयाँ भोजनहरू तपाईलाई चाहिँ प्राप्त हुन सक्छ, मिष्ठान्न भोजन प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कहीँ उपहार लिएर जानुपर्ने अथवा कसैले घरमै उपहार लिएर आउन सक्छ भन्ने किसिमको दिन हो। आज जे होस् तपाईले आँटे ताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले नयाँ काम सुरु गर्न, लगानी गर्नका लागि दिन राम्रो रहेको छ। कुनै नयाँ स्थानको लाभ लिन सक्नुहुनेछ। राम रमाइलो गर्ने, भेटघाट गर्ने किसिमको दिन तपाईहरूका लागि साबित हुनेछ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा लाभ लिन सक्नुहुनेछ। प्रतिस्पर्धीलाई पछाडि राख्दै आफू विजयी बन्न सक्ने दिन तपाईहरूको लागि रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका समस्याहरू हटेर जानेछन्। सम्बन्ध राम्रो देखिनेछ। पार्टनरसिपमा भएका समस्याहरू हट्नेछन्। पार्टनरसिपबाट पनि राम्रो लाभ हुनेछ। श्रीमान श्रीमतीले एकअर्कालाई बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरेर सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज सानो काम गरेर ठुलो श्रेय लिने, ठुलो लाभ लिने दिन हो। गृहिणी वर्गहरूका लागि आज अस्तव्यस्त भएको महसुस हुन सक्छ। आज श्रीमानको साथमा अथवा परिवारको साथमा भ्रमणमा निस्कन सक्नुहुन्छ भन्ने दिन देखिन्छ। कृषि पशुपालनको क्षेत्रमा राम्रो लाभ मिल्ने देखिएको छ भने आज व्यापार व्यावसायिक वर्गहरूका लागि पनि राम्रो व्यापार हुने योग बनिरहेको छ। त्यस्तै गरेर खेलाडी वर्गहरूले पनि आज राम्रो लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ दक्षिण दिशा र पूर्व दिशा। आज हजुरहरूले भगवान हनुमानको आराधना गरी ओम हम हनुमते नमः यो मन्त्रको जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा शक्तिशाली भाग्यमानी राशि कुम्भ राशि रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट द्वादश भावमा, बाह्रौं भावमा रहेको छ। बाह्रौं भावमा रहेको चन्द्रमा जसले द्वादशे रोग धनहानि भन्ने चन्द्रमाको ग्रह गोचरीय फल मिल्दैछ। आज तपाईहरू दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी गर्ने व्यक्तिहरू अलिकति आफ्नो कामप्रति वफादार हुने, आफ्नो कामप्रति सजग रहनुपर्छ। आफ्नो काममा अरूलाई विश्वास गरेर अर्काको भर पर्दा काममा भन्ने जस्तो रिजल्ट नआउन सक्छ। साथीभाइ इष्टमित्रहरूले धोका दिन सक्छन् भन्ने किसिमको दिन देखिन्छ। आज आर्थिक कारोबार गर्दाखेरि ऋण लिँदा होस्, दिँदा होस् अथवा पसलकै कुरा होस् अथवा यस्ता कुरामा चाहिँ एकदम ख्याल गर्नुपर्छ। आज लामो दूरीको यात्रा हुन सक्ने योग छ, तर यात्रामा केही वस्तु हराउने, चोरी हुन सक्ने भएको कारणले यात्रामा आफू सजग रहनुहोला। त्यस्तै गरेर आज आर्थिक कारोबार गर्दा पनि सजग रहनुपर्छ। आज खानपानमा विचार पुर्याउनुपर्छ। तपाईहरूलाई खानपानमा विचार नपुर्याउँदा स्वास्थ्यमा समस्या रहन सक्ने देखाएको छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठनमा अलिकति मन नजान सक्छ। आफूले नजानेको कुरा गुरुहरूबाट सिक्नु, साथीभाइबाट सिक्नु एकदम राम्रो हुन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछ भने तपाईहरूले आज अलि धेरै मेहनत गर्नुपर्छ। सामान्य मेहनतले हुँदैन भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ भने सकेसम्म आज नगरेको राम्रो हुन्छ। आज गर्नको लागि तपाईँका लागि दिन त्यति राम्रो छैन। अरूको चाहिँ तपाईँ चाहिँ साथी बस्दिने काम पनि आजको दिनमा नगर्नुहोला। त्यस्तै गरेर आज प्रेम सम्बन्धमा सामान्य किसिमको दिन रहेको छ। दाम्पत्य सम्बन्धमा अलिकति व्यस्तताको कारणले गर्दाखेरि श्रीमान श्रीमतीलाई समय दिन नसक्ने स्थितिहरू रहन सक्छ। आर्थिक केही परेशानीहरू तपाईहरूलाई रहन सक्छ। खेलकुदमा टिमवर्कको खाँचो देखिन्छ, कोचले भनेको मान्नुपर्ने देखिन्छ भने कलाकारिता, गीत सङ्गीत कलाकारिताको क्षेत्रमा खर्च बढ्न सक्छ, खर्च गरेर खर्च नभएको महसुस हुन सक्छ भन्ने दिन हो। कृषि पशुपालनमा आम्दानीभन्दा खर्चको वृद्धि हुँदा अलिकति आफैलाई निराशाताको अवस्था हुन सक्छ। कहाँ जाउँ कसो गरौँ भन्ने स्थितिहरू तपाईहरूलाई रहन सक्छ। जागिरी जनहरूको लागि आज बढी दौडधुप हुन सक्छ। काम गर्ने एउटाले श्रेय लिने एउटाले हुन सक्छ। आज तपाईहरू अलिकति हरेक कुरामा सतर्क रहँदै अगाडि बढ्नुपर्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नु कमसेकम 16 पटक अनि भगवान विष्णुलाई पूजा आराधना गरेर भगवान विष्णुको चाहिँ पूजा आराधना गरेर पहेँला फुलहरू चढाएर अगाडि बढ्नु एकदम राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 60% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले भदौ 23 गते सोमबारको दैनिक राशिफल प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।